विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ। उहाँहरूको सायद केन्द्रीय समितिको बैठक पनि बोलाउनु भएको थियो हिजो, त्यो रोकिएको छ। बैठकबाट निर्णय गर्नुहोला। यदि उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ।
यो सरकारको गतिविधिलाई कसरी लिनुभएको छ?
सरकार त मैले सधैँ सुरुदेखि भनेको र हिजो मात्रै पनि एउटा संविधानको समीक्षा या त्यसको बारेमा छलफल थियो, त्यहाँ पनि मैले भनेको थिएँ यो सरकार चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा, सुशासनको पक्षमा काम गर्न बनेकै होइन। यो सरकार सुशासनका विरुद्ध चलेको अभियान रोक्नलाई, भ्रष्टाचार विरुद्ध चलेको अभियान रोक्नका लागि बनेको हो पहिलो कुरा। कारण यसबाट धेरै राम्रो कुराको आशा गर्ने ठाउँ नै सुरुदेखि नै थिएन। दोस्रो कुरा, यो सरकार संविधान मिचेर बनेको सरकार हो, किनकि 76(2) अनुसार मैले विश्वासको मत प्रधानमन्त्रीको रूपमा लिँदा असफल भएपछि सिधै चाहिँ तपाईँको 3मा गएर ठुलो दलको सरकार बन्नुपर्ने हो। संविधानमा कुनै त्यहाँ ठाउँ छैन, अर्को कुनै ठाउँ छैन, तर मिचेपछि त जबरजस्ती गरेको हुनाले यो संवैधानिक सरकार पनि होइन, यो सरकार असंवैधानिक छ भन्ने पनि छ। मैले यो लोकतन्त्रको मर्म विपरीत पनि छ, किन लोकतन्त्रमा सामान्यत विशिष्ट र अपवाद बाहेक पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने चलन छैन संसारभरि नै। संसदीय लोकतन्त्र भन्ने ठाउँमा हामी हिन्दुस्तानमा तपाईँहरूले देखिराख्नु हाम्रो नजिकै कहिले काङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउने चर्चा पनि गर्दैन उनीहरू त। त्यसलाई त उनीहरूले चाहिँ एकदम ठुलो लोकतन्त्र विरोधी ठान्छन् उनीहरूले। तर नेपालमा लोकतन्त्रको मर्म विपरीत पनि भयो। त्यसकारण यो सरकारबाट धेरै आश गर्ने कुरा छैन मलाई लाग्छ, जस्तो लाग्छ मलाई। त्यसकारण अहिले स्थिति त्यति सहज गइराखेको चाहिँ छैन। सदन सुरु भएको छ, सदनमा अध्यादेश प्रस्तुत भएका छन्, तर त्यो रोकिएर बसेका छन्। तपाईँहरूले राष्ट्रिय सभाको स्थिति बुझिराख्नु भएकै होला, त्यहाँ अहिले अगाडि बढ्न सकिराखेको स्थिति छैन। सरकारले जसरी एउटा गलत नियतले सदन बोलाउनु पर्ने बेलामा अध्यादेश ल्यायो, प्रक्रियाको दृष्टिकोणले पनि र कतिपय कन्टेन्ट सारको दृष्टिकोणले पनि भूमि सम्बन्धी विषय जसरी ल्याइएको छ त्यसको उद्देश्य गलत देखिएको छ। त्यो कुराको बारेमा सदनमा पनि मैले प्रष्टसँग भनेको छु हाम्रो पार्टीको दलको तर्फबाट र बाहिर पनि। अब साथसाथै तपाईँहरूले यो पनि देखिराख्नु भएकै छ कि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेपछि हामीले सर्वसम्मत रूपले एउटा प्रतिवेदन पारित गरेका थियौँ र अनि कार्यविभाजन र कार्ययोजना टुङ्ग्याउने कुरा पनि गरेका थियौँ। हिजो मात्रै त्यो सबै टुङ्ग्याएर सर्कुलर गरिएको छ, त्यो पनि तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। अब आज म जनकपुर आइपुगेको छु। मैले पहिला पनि जनकपुरमा आउँदा कहिलेकाहीँ नयाँ नयाँ कुरा हुने गर्थ्यो, अहिले पनि हाम्रो पार्टीको सर्कुलर हिजो जारी गरेर दोस्रो दिन म जनकपुर मधेसको चाहिँ केन्द्रमा आइपुगेको छु। मलाई लाग्छ यसले मधेसी जनतामा पनि एउटा नयाँ सन्देश पनि जान्छ र मधेसमा अब हाम्रो ध्यान मधेसको जनतालाई सङ्गठित गर्ने, मधेसको जनतालाई परिचालित गर्ने कुरामा केन्द्रित हुन्छ। छिट्टै हामीले केन्द्रीय समितिको बैठकको निर्णय अनुसार नै हुलाकी मार्ग माओवादी जागरण अभियान भनेर चलाउँदैछौँ। यही 12 गतेदेखि झापाबाट सुरु भएर हुलाकी मार्गको चाहिँ विभिन्न चाहिँ बिन्दुहरूमा हामी जनतासँग छलफल गर्ने, बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग कुरा गर्ने किसिमले त्यो जागरण भनेर आउने भाषण गर्ने मात्रै हुने छैन। मधेसी जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने हिसाबले हामी त्यो अभियान झन्डै एक महिनाको अभियान हुलाकी मार्गमा चलाउँदैछौँ। अहिलेको मुख्य कुरा यही हो। अब।